केही समय यता जुन यो पुरानो शक्तिहरू चाहिँ यथार्थवादी भयो उहाँहरू वास्तवमा क्या, अनि काङ्ग्रेस, एमाले, माओवादीसम्म आइपुग्दा भलै उहाँहरू सत्तामा छँदा सबै ठिक छ भन्नुहुन्छ, आफ्नो वरिले ठिक छैन भन्नुहुन्छ, त्यो त संसदीय खेलको कुरा मात्रै हो। सारमा के हो भने उहाँहरूले चाहिँ अब यी समस्या हल गरेर उहाँहरू जान सक्नुहुन्न र यसैको लाभ लिएर फेरि चाहिँ राजावादी शक्तिहरू जुन टाउको उठाउन खोजिराखेका छन् र फेरि नेपालको जुन जटिल एउटा भूराजनीति छ, भारत चीन जस्ता ठुला देशको बिचमा हामी छौँ, त्यसले छिमेकीहरूले पनि आफ्नो प्रभुत्व राय गर्न खोज्छन्। त्यसले गर्दाखेरि हामी भित्रको जुन एउटा युवाहरूमा बेरोजगारी बढेको छ, असन्तुष्टि छ र यी दलहरूले चाहिँ भ्रष्टाचारमा चाहिँ चुर्लुममा डुबेर एउटा आशा जगाउन सकिराखेका छैनन् र यस्तो असन्तुष्टिलाई प्रयोग गरेर आफ्नो स्वार्थ पूर्ति गर्न भित्र बाहिर शक्तिहरू क्रियाशील छन्। यथार्थ चाहिँ यो, किन म एउटा कार्यकारी प्रमुख भइसकेको नाताले म सूचनाको आधारमा भन्न सक्छु र यथार्थ पनि त्यही भन्छ। त्यसै भएको हुनाले हामीले चाहिँ राम्रो ढङ्गले वैकल्पिक शक्ति बेलैमा निर्माण गरेर देशलाई विकल्प दिन सकेनौँ भने देश चाहिँ फेरि एउटा गम्भीर द्वन्द्वतिर जाने म खतरा चाहिँ देख्छु।